मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या, म त छटपट्टि नै।
गाडी फुटाउनु पर्छ। ए बाबा के बजाएको छ, ढ्याङ्ग्रो पनि बजाएको छैन, एउटा घन्टी बजाउन पनि नदिने। टेलिभिजनमा यसो समाचार समाचार भन्नु पर्ने, त्यो छोडेर यता आएछ। घन्टी बजाएछन्, बाटो सोधेका छन्, हिँडेका छन्, कता हो कता हो।
20 गते फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ। को तपाईँ चुनाव गराउने? को तपाईँ चुनाव गराउने?
रासोपाले चाहिँ दुई तिहाईको सरकार बनाउँदैछ अरे।
दुई तिहाईको
151बाट माथि।
कहाँ दुई तिहाई मात्रै नै, 21 गते भन्दा अगाडि त रासोपाको मात्रै सरकार छ नि, अहिले उसैको मात्रै सरकार छ नि।
त्यसपछि चाहिँ हुँदैन,
सिँगै छ नि, 21 गतेपछि त गयो।
केपी शर्मा ओलीलाई हराउन बालेन शाह कम्मर कसै लाग्नु भएको छ त?
कस्ता कस्ता कहाँ गए मुसाका छोरा कोट भन्छन् नि। केपी शर्मा ओलीलाई को कसले हराउन खोज्दाखेरि सकेनन्, अब बालेन शाहले केपी शर्मा ओलीलाई हराउने यो आकाश खसे के होला जस्तो कुरा नगर्नुहोस् के ऋषिजी। बालेन शाहजीले म यसो हेर्छु, रासोपाका मान्छेले केपी शर्मा ओलीसँग जोडिएर आफ्नो पार्टीको प्रचार गरिरहेछन्।
एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। एक्लै एमालेसँग लड्छु भन्ने कुरा सोच्दै नसोचे हुन्छ, नचिताए हुन्छ।
म प्रधानमन्त्री भएँ भने 6 महिनाभित्र ग्यास वितरण गर्छु।
फेरि यही मुद्दा लिएर नआउ त बुढा, जनताहरूले पाइसके के घर घरमा ग्यासको पाइपलाइन? थाहै रहन्छ बुढालाई जनताहरूले पाछन् कि पाछैनन्। नपत्ता यो भिडियो हेर।
ग्यास पाइप घर घरमै आउँछ भनेर पोहोर भनेका होइनन् त
हो। यसचोटि पनि भने
भने उ ग्यास पाइप यहाँ यही हो,
पाइप त कालो कालो रहेछ त।
पाइप यहाँ छ हौ। यहाँ कोठामा
पाइप।
तपाईँहरू ढुक्क हुनुहोस्, कसैलाई रहर लाएर 13 दिनभित्र राजीनामा दिएन भने सडकमा ल्याएर पछार्छु रे। के भने आयो? तागत छ? कोही माइकालाल जन्म्या छ केपी ओलीलाई कठालो समातेर सडकमा ल्याउने?
अनि केपी बा, सरलाई चारमा त हाफ तक्लु र फुल तक्लुको खतरा भिडन्त हुँदैछ अरे त।
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन्।
ए के गर्न?
सिंगौरी खेल्न।
केही भनिदिनु नि त ठुटे सिंह भएको मान्छेलाई।
मैले धेरै केही भन्नु पर्दैन।
थोरै भनिदिनु न पितिक्क।
अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे एउटा साँचैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, यी बतासे अन्डाहरूबाट कुनै चल्ला निक्लिनेवाला।
Hello
hello Laxman, good evening.
Good evening हजुर।
म केपी शर्मा ओली बोलेँ। हालखबर ठिक छ, राम्रो छ?
हजुर ठिकै छ।
कति हाँस्नु भयो, म त पागल भइसकेँ हाँस्दा हाँस्दा। अब बाले कसैलाई हालखबर सोद्धा पनि हाँसो लाउने भइसक्यो कि यति कमेडी भइसक्यो बा। उसै पनि मलाई पनि यहाँ फोन गरेर के छ हालखबर भन्न बेर लाउनन्। यो भिडियो हालिसकेपछि ल bye bye guys, thank you so much. Like share subscribe गर्न नबिर्सिनु होला। Thank you so much. Have a good life, have a good time, enjoy. Thank you so much for watching. Be happy, smile always.